अहिलेसम्म क्षतिपूर्ति पनि केही दिएको छैन। रोजगार दिन्छौँ भनेर त्यति बेला कति ललाइ फकाइ गर्यो, अहिले अब हामीलाई केही पनि छैन त्यस्तो सुविधाहरू। काठमाडौँ जानुभयो औषधि गर्न, अहिले पनि अब त्यही धुलोकै असर देखाइरहेको छ धेरै मान्छेलाई, उहाँलाई मात्रै होइन धेरै मान्छेलाई।
क्यान्सर भएको त धेरै जो देखिया छ देखि।
आवाज नआउने, श्वास नली शून्य छ अथवा घाँटीमा केही असर छ भनेर अहिले पनि काठमाडौँमा हुनुहुन्छ। टिबी रोग पहिलाभन्दा 3 गुणा 4 गुणा बढिसक्यो।
बोलाउनुहुन्छ उहाँ वाडामा जान्न, गाविसमा बोलाउनुहुन्छ, जान्न हो। गाउँको मात्र बसेर के गर्नु।
र सिमेन्ट फ्याक्ट्रीलाई सकेसम्म त हटाउनै चाहेका छौँ। धुवाँ धुलो रहित सिमेन्ट फ्याक्ट्री राख्छ भने राखोस्, होइन भने यो ठाउँको लागि हटेर जानुपर्छ। मैले यो 4 नम्बरका वासीलाई नै मैले आफ्नो सन्तान सम्झिनुपर्छ।
झुक्क्याएर बनाइएको EIA रिपोर्टको आधारमा यो चाहिँ स्थापना हुन गयो।
ज्वार भाटा नै उत्पन्न गर्ने हो। अब यो सानोतिनोले हुँदैन। अहिले हामी यहाँ तयारी गर्दैछौँ।
अब जाने जो तिमीलाई सुख दिनेछु त्यो मैले पाउनेछु, जो मैले सुख गर्नेछु त्यो जनतालाई पनि हुनेछ। यसको लागि जाने केही न केही उपाय अब हामी जनतासँग उत्रेर जनतालाई लिएर यो जाने फ्याक्ट्रीको बारेमा अब हामी छिटै छिटै जाने हामी यसको लागि हामी अगाडि बढ्दैछौँ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद घटनाको सक्दो चिरफार गर्ने गर्छु, यहाँहरूले अवश्य हेरिरहनु भएको छ। म दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा आएको छु। बाटोमै पर्छ जुन सगरमाथा सिमेन्ट। यो सगरमाथा सिमेन्ट फ्याक्ट्रीका कारणले गर्दा विभिन्न व्यक्तिहरूलाई बिमारी बनाइरहेको यहाँका स्थानीयवासीहरूले गुनासो गरिसकेपछि हामी यहाँ आएका छौँ। हुन त यो कुनै नौलो कुरा होइन, विभिन्न समयमा यहाँहरूले विभिन्न न्युजहरू हडताल र गेटमा तालासम्म लागेको यहाँहरूले हेरिरहनु भएको छ, समाचारहरू आइरहेका छन्। साथसाथै यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, ब्याकग्राउन्डमा यो यहाँ 50 मिटर अगाडि, कुनै 200 मिटर अगाडि, कुनै 100 मिटर अगाडि र यो गाडीहरू पनि देखिरहनु भएको छ। यहाँको स्थानीयहरू एकदमै त्रसित भएको अवस्था छ। साथसाथै हामी यस सगरमाथा सिमेन्टको अगाडिको भाग पनि देखाउनेछौँ। त्यसको वरिपरि विभिन्न विभिन्न व्यक्तिहरू स्थानीयहरू बसिरहेको अवस्था छ। स्थानीयहरू निकै नै त्रसित अवस्थामा छन्। कसैलाई टिबी लागेको गुनासो गरिरहेका छन्, कसैलाई क्यान्सर भएको गुनासो गरिरहेका छन् भने कसैलाई एलर्जी भइरहेको। साथसाथै यो घाँसहरू हेर्न सक्नुहुन्छ, यो घाँस शुद्ध यहाँका जनावरहरूले नखाएको अवस्था छ भन्ने गुनासो भइसकेपछि हामी अवश्य पनि यहाँका स्थानीयहरूसँगको कुराकानी तपाईँ समक्ष जोड्न चाहन्छौँ।
धुलो एकदम धुलो आउँछ, धुलोले बस्न खान दिन्न, बाहिर निस्क्यो धुलो हुन्छ, तरकारीभरि धुलै धुलो हुन्छ,
हजुर,
त्यही खाने बिरामी भइन्छ।
त्यही खाने बिरामी भइन्छ। बच्चा बच्चीहरू सानै छन्, खा हामी जान्छौँ भन्दा खाइदिन्न, अनि त्यसै
तपाईँ
सस्तो
बस्न परिहाल्यो, करल भएन, अन्त छैन कहाँ जानु।
जे होस् तपाईँले सिमेन्ट फ्याक्ट्रीलाई चाहिँ यो खाइदिनु पर्यो कि त हाम्रो जग्गा लिइदिनुहोस् भन्दाखेरि चाहिँ उनीहरूले एकदमै सस्तो भाउमा खोजिरहेको
भने मलमा खानु पऱ्यो, त्यसरी फालेर कहाँ जाने?
हजुर हजुर
अवस्था
हाम्रो
हजुर
र तपाईँले जुन यहाँ चलिरहेको रेटमा बेच्दाखेरि लिँदैन।
सस्तो भाउमा खोज्ने
हजुर,
ल्याउनु
ल हजुर, के छ तपाईँले जस्तो के के छन् तपाईँहरूका माग र उहाँहरूसँग बारम्बार कुराकानी हुने, यहाँको वडा कार्यालयमा वडा अध्यक्षज्यूसँग कुराकानी केही हुँदैन, त्यस्तो के छ?
सस्तो खोज्छ।
हामीलाई त केही भन्दैन।
अब गरिरहनुहुन्छ गर्न त, उसले सुन्दै सुन्दैन, बोलाउनुहुन्छ उहाँ वाडामा जान्न, गाविसमा बोलाउनुहुन्छ, जान्न हो। गाउँको मात्र बसेर के गर्नु, गाउँ छ।
हजुर, जे होस्
त्योभन्दा अलि माथि गाउँमा त पानी दिएको छ, फेरि नदिएको त यति मात्रै हो, 3-4 घर।
यसैले दिइरहेछ पानी चाहिँ सबैलाई यो।
हजुर हजुर।
हामीलाई दिएको छैन, हामीलाई पानी दिएको छैन।
हजुर हजुर,
अहिले तलपट्टि जा भन्छ, माथिपट्टि जा भन्छ, हामी कहाँ जाने?
चैत वैशाख लाग्यो कुवा सुकिहाल्छन्, धुलो भित्रै धुलो, कौडाइभरि धुलै धुलो, सुत्ने जस्तो हुन्न, धुलै धुलो।
खानेपानीको समस्या, हामीलाई खानेपानीको समस्या हुन्छ। अब अचेल त जहाँ पनि छ पानी, चाहिँ त्यो फाउनबाट ल्याएर असारसम्म पानीलाई हामीलाई दुःख छ।
धुलोसितको घाँस पानी खान पाए ट्याम ट्याममा नानी केटाकेटी बिमारी होइरहन्छन्। बुढोखाडोले पनि रुवा काँसो ज्यादा ज्यादा लाग्दैछ। कहाँ गर्छौँ भन्छन्, जुलुस लगाउँछन्, के गर्छन्, अब कोही उपाय चलेको छैन।
जे होस् बेला बेलामा आवाज उठाइरहनु भएको छ तर सुनवाई भन्ने भएको छैन।
हजुर हजुर, नै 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 सुनाइ भन्ने भएको छैन। बिमारीको उपचार गर्न पर्दा पाले हामीलाई धेरै धेरै खर्च लागिसकेको छ।
अन्त अन्तकाले पाछन्, खै यहाँको मान्छे फाल्टु छ, यहाँकोले राम्रै लेबर काम पनि पाएको छैन, नपाइने भयो। अनि रोजगारी पनि पाएनौँ। हामीलाई पानीमा पनि धेरै अभाव भयो यसले। अनि अब बाहिर बाहिरकाले रोजगारी पाछन्, हामीले पाएको छैनौँ, खै हामी त्यसमा पनि अलिक पीडित छौँ।
क्यान्सर धेरै जसो भेटाएको भन्ने कुराहरू पनि छ, कति स्थानीयहरूले पनि भन्नु। कतिको तपाईँको परिवार या छर छिमेकमा कतिको
क्यान्सर भएको त धेरै जो देखिया छ, देखिन भर्खर सुरु हुँदैछ र त्यसो भएको छ। अब भोलि पर्सि 2-4 वर्ष सबैलाई भेट्न पनि सक्छ कि।
के छ त तपाईँको गुनासो?
अब गुनासो त धेरै जस्तो धुलो छ, धुवाँ अनि अब वातावरण धेरै प्रदूषण छ। पहिला यस्तो फोहोर थिएन धुलो, यस्तो रोग अहिले टिबी, क्यान्सर अनि शरीरमा एलर्जीहरू बढी रोग फैलिरहेछ। आफ्नै बारीमा रोपेको साग मुलाहरू पनि खाँदाखेरि माटो चिरिप चिरिप गर्छ अनि गाईबस्तुले घाँसहरू खाइदिन्नन्। त्यही यो धुलोले यस्तो असर गरेछ भनेर अहिलेसम्म क्षतिपूर्ति पनि केही दिएको छैन। रोजगार दिन्छौँ भनेर त्यति बेला कति ललाइ फकाइ गर्यो, अहिले अब हामीलाई केही पनि छैन त्यस्तो सुविधाहरू। आवाज नआउने, श्वास नली शून्य छ अथवा घाँटीमा केही असर छ भनेर अहिले पनि काठमाडौँमा हुनुहुन्छ। अनि काठमाडौँ जानुभयो औषधि गर्न, अहिले पनि अब त्यही धुलोकै असर देखाइराखेको छ। अस्वस्थ छन्। अब हेल्थ पोस्टमा पनि हामी गएर सोध्छौँ, किन यस्तो हुन्छ म्याडम सर, यहाँ हामी बढी बिरामी हुने के कारण होला? यही फ्याक्ट्रीकै धुलो त होला। अब टिबी रोग पहिलाभन्दा 3 गुणा 4 गुणा बढिसक्यो, क्यान्सर भेटिराख, घाउ खटिरा एलर्जीहरू बढी भेटिराख भनेर उहाँहरूले पनि भन्नुहुन्छ। साँच्चीकै असर छ हामीलाई।
भएर बाँच्न पाउनुपर्छ। कसैको बिजनेस व्यवसाय पैसाका कारणले गर्दा अन्य व्यक्तिको जीवन लिनु भने राम्रो होइन। अवश्य पनि सरकार समक्ष यो गुनासो अवश्य पुग्नुपर्छ र सरकारले सुन्नुपर्छ।
अब धुलो धुवाँ बढी आछ। अब हामीले रोजगार पनि पाएको छैन। हाम्रा नाति छोराहरूले अब इन्डिया जान परेको छ, यतो छन् सबले आफू सोर्स फोर्स कसको हुन्छ त्यही घुस्या छ राम्रा राम्रा कम्पनीमा। अब हाम्रो त केही पनि छैन सोर्स फोर्स, हामीले त त्यही धुलो खाने धुवाँ खाने त्यही पनि छुटोस् भन्ने हाम्रो त्यही छ सहारा। हामीलाई राम्रो हुन्न त्यो कम्पनीमा यहाँ बसेर हामीले धुलो धुवाँ हामी 10 वर्ष अगाडि हामी बाँच्छौँ भने 10 वर्ष पछि।
यहाँहरूका गुनासो हामीले कुराकानी गर्नेछौँ यहाँका वडा अध्यक्षज्यूसँग। यहाँ चाहिँ को बस्नुहुन्छ? यहाँ को बस्नुहुन्छ? आउँदै हो। हजुर हजुर। दर्शकबिन, जसरी स्थानीयहरूको गुनासो सगरमाथा सिमेन्ट कम्पनीका कारणले गर्दा धेरै स्थानीयहरूलाई क्यान्सर, विभिन्न किसिमका रोग, एलर्जी र त्यहाँको वातावरण नै दूषित भएको गुनासो हामीलाई काठमाडौँसम्म उहाँहरूको कम्प्लेन आइसकेपछि पूर्ण हामी यो ठाउँमा आएका छौँ र यसै वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँगको कुराकानी पनि जोड्छौँ हामी। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् त।
सबैलाई नमस्कार, मेरो नाम भीमबहादुर सार्की हो।
बहादुर सार्कीज्यू, वडा अध्यक्ष तपाईँ। वडा अध्यक्षज्यूलाई यस्ता खालका गुनासो स्थानीयहरूले गरिरहनु भएको छ कि छैन? यहाँले कतिको सुनाइ गर्नुभएको छ?
यो गुनासो त म कहाँ आइराखेको छ र म यसको बारेमा चारैतिर पहल गरेँ, त्यसलाई पनि बोलाएँ। त्यो बोलाउँदाखेरि म
त्यसलाई भन्नाले कसलाई बोलाउनु भयो?
फ्याक्ट्री प्रतिनिधिहरू आएर जाने यहाँ गर्दाखेरि सबै कुरा राखियो। अब यसले यस्तो धुलो धुवाँ धुनीको लागि निरन्तर गर्ने भन्ने कुरा सबै राख्यो। त्यसले जाने आज आज भोलि भोलि टालेको यस्तो छ। त्यही कारणले गर्दाखेरि पनि अहिले हामीले अब यसरी नै अब हाम्रो आफ्नो एक्सनले जानुपर्छ, यसलाई रोक्नुपर्छ भनेर यी सरकारहरू समितिहरू पनि आउनु भएको छ, मैले बोलाएको छु।
अहिले यो उहाँहरू नै आएको हो?
हजुर, र उहाँलाई जाने अब हामीले जाने यहाँ बैठक राखेर नै अब यसको लागि जाने केही न केही उपाय अब हामी जनतासँग उत्रेर जनतालाई लिएर यो जाने फ्याक्ट्रीको बारेमा अब हामी छिटै छिटै जाने हामी यसको लागि हामी अगाडि बढ्दैछौँ।
हजुर। अनि वडा अध्यक्षज्यूलाई अर्को गुनासो, हामी विशेष आयौँ यहाँ इन्ट्री गर्ने बित्तिकै कति कर्मचारी मजाले बाहिर चाहिँ बसिरहेको अवस्था थियो। डेस्कमा कतिपयलाई हामीले भेटेनौँ, हामीले भिडियो खिचिसकेका छौँ। यहाँको ध्यान आफ्नो कर्मचारीहरूप्रति पनि छ कि छैन, कि कतिको ध्यान दिनुहुन्छ यहाँले?
नै अब कामकाजमा त सबै भित्रै हुनुहुन्छ, अब अलि चिसोकोले र कामकाज नभएको कारणले पनि बाहिर जान सक्नुहुन्न। कोही बाहिर काम गराए, कोही यसो अरू मान्छे पनि आउनु भएको होला नि। कामकाजको लागि त त्यसरी बाहिर गएर गएको आएको यो समाज काम गराउन आएको मान्छे त्यसरी बाहिर जानुहुन्न।
आफ्नो एउटा समयमा त यहाँ आबद्ध हुनु पर्यो नि त, होइन? बाहिर सबैजना बाहिर हुनुहुन्थ्यो, हामी आइसकेपछि फटाफट आएर आफ्नो कुर्सीमा बस्नुभयो।
आबद्ध हुनुहुन्छ यहाँ। हजुर,
र स्थानीय कतिजनाको गुनासो वडामा चाहिँ राम्रोसँग काम गरिँदैन, कहिलेकाहीँ चाहिँ कर्मचारी भेटिँदैन भन्ने खालका कुरा आइरहेछन्। यहाँ त ध्यान दिनु पर्यो नि अध्यक्षज्यूले।
नै यहाँ त अब त्यस्तो कर्मचारीहरू बाहिर गएको त त्यति अब मलाई त्यति चाल पाउन, म चाहिँ यहीँ होइरहन्छु।
सर, स्थानीयहरूले त्यसै भन्यो होला।
अब कोही
कति व्यक्तिहरूले हामीहरू कहाँ कम्प्लेन गर्नुभएको छ, हामीसँग अडियो रेकर्ड छ होइन, त्यो त्यत्तिकै त भनेनन् होला।
हजुर नै अब जति हाम्रो यहाँ कर्मचारी छन्, अब कोही काम परेर छुट्टी लिएर जाने, बिदा मारेर जाने बेग्लै कुरा छ, नत्र जाने यहाँबाट जाने ल मसँग जाने यो गर्दाखेरि म आउँदा कोही कर्मचारी यताउता जानुभएको छैन बिना सोधे। अगर कोही नगरपालिकाको काम पर्छ त्यसरी जाने कुरा बेग्लै कुरा हो, र मैले पठाएपछि जाने बेग्लै कुरा हो, न त्यसरी आफै जानुभएको छैन।
जसले कम्प्लेन गर्नुभएको थियो उहाँ गलत हुनुहुन्छ तपाईँको भनाइ।
अब उहाँले भन्नुभयो खै अब आजसम्म त यो कामकाजलाई हामीलाई दुःख भयो यसो भयो भने मसँग कम्प्लेन आएको छैन। अझ मान्छेले जाने भन्ने गर्छन् अब अहिले जाने हाम्रो कामकाज एक जात पहिले दुःख थियो, अहिले जाने यस्तो सुख भएको छ भन्ने कुराहरू पनि धेरै आइराखेका छन्। अब एक दुईजनाले कसरी भन्नुभयो त्यो म जान्दैन, किनभने अब म अध्यक्ष हुँ र उहाँहरूले जाने कहीँ जान पर्यो मात्रै जाने, मेरो यस्तो जाने दुःख घटना पर्यो मलाई जानु पर्यो जान अध्यक्षज्यू भनेपछि मैले के भन्छु भने अब तपाईँको साथमा यिनी काम गर्ने मान्छे छ कि छैनन्, तपाईँ गइसकेपछि यहाँ काम रुक्छ कि रुक्दैन भन्दाखेरि उहाँहरूले नै जाने पहिले जाने तिनी काम गर्ने सेट पारेर यहाँ काम जनताको नरोकोस् भनेर नै उहाँहरूले त्यसरी जाने कहीँ बिमारीमा कहीँ दुःखमा जान पऱ्यो भने त्यसरी जाने सल्लाह मिलाएर यहाँ जाने पुऱ्याएर जनताको सेवाको लागि खडा गरेर बल्ल पठाउँछु मैले र उहाँहरू जानुहुन्छ।
पूर्ण फेरि सिमेन्ट फ्याक्ट्रीको कुरामा हामी जोडिन्छौँ, किनभने त्यहाँ धेरै घरबारहरूको बिजोग अवस्था भएको छ। अब यसको विकल्प निचोड चाहिँ कहिलेसम्म आउँछ? स्थानीयहरूलाई कसरी शान्त गर्नुहुन्छ, उहाँहरूको चित्त कसरी बुझाउनुहुन्छ?
तपाईँलाई यसको त अब हामी अब लागिहाल्यौँ भनेपछि अब यससम्म त कोहीले गरिदिनुहुन्छ कि कहिले त्यसले आफै गर्छ कि भन्ने बाटो हेरेका थियौँ। अब जाने आफै अब हामी सबै तयार भइसक्यौँ भने छिटैमा छिटै तपाईँको 6 महिना वर्ष दिनमा त्यसको रिजल्ट हामीले देखाउँछौँ। अब हामी सबै जाने तयारीमा छौँ। अब टोलका अध्यक्ष, जनता, वाडा सबै एकमुष्ट भएर अब त्यसको जाने एक्सन हामीले लिउँदैछौँ हजुर।
जे होस् तपाईँलाई पनि माया छ नि होइन? धेरैजना एलर्जी, टिबी र क्यान्सरका पीडितहरू त्यहाँ छौँ भन्ने कुरा आयो। साथसाथै त्यहाँको घाँसपातहरू गाईबस्तुले नै नखाने अवस्था छ, त्यस्तो गुनासो छ उहाँहरूको भने यहाँले नजिकबाट बुझिरहनु भएको छ।
किनभने म यही ठाउँमा ठुलो भएँ, हुर्केँ, यो जो फ्याक्ट्री बसेको छ त्यो ठाउँमा त हामीले खेती लाउने, त्यहाँ एउटा सोतो थियो, पानी सँगाल्ने, गाईलाई पानी खुवाउने सम्पूर्ण त्यो कुरा थियो। अब यसले कसरी यहाँ खडा गर्यो, अब त्यही धुलोमा म बसिराखेको छु, यही जनतासित म छु, तिनले खाने धुलो मैले पनि खाएको छु, तिनले पाउने दुःख मैले पनि पाएको छु र अब जाने जो तिनलाई सुख दिनेछु त्यो मैले पाउनेछु, जो मैले सुख गर्नेछु त्यो जनतालाई पनि हुनेछ।
अवश्य पनि यहाँको यो कमिटमेन्टप्रति हामी अवश्य पनि जनताहरूले अवश्य बुझ्नेछन्। एकदमै खुसी लाग्छ। दर्शकबिन, यहाँको स्थानीयहरूका गुनासो हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गरिरहेका छौँ। साथसाथै काठमाडौँबाट हामी दाङसम्म आएका छौँ यहाँका स्थानीयको गुनासोलाई लिएर कार्यक्रम जनगुनासोमा। साथसाथै सङ्घर्ष समितिका अध्यक्ष जो हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम मुनाल घिमिरे।
यहाँका स्थानीयको गुनासो यति धेरै छ, के छ? यहाँले सङ्घर्ष समिति बनाउनु भयो, के काम गरिरहेछ, अब कस्तो तरिकाले अगाडि बढ्ने प्लानिङ गर्नुभएको छ यहाँहरूले?
हामीले विगतमा चाहिँ गेटमा तालचा लाउनेसम्म पनि काम गरेका थियौँ यहाँका जनसमुदायहरूलाई उठाएर। पछि सिमेन्ट फ्याक्ट्रीले एउटा काम के गर्छ भनेपछि जो जो मान्छेहरू अगाडि बढ्न खोज्छन् अथवा विरुद्धमा लाग्न खोज्छन् तिनीहरूलाई किन्ने एउटा उसको ठुलो हतियार छ र त्यो हतियारमा यहाँका भद्र भलाद्मी भन्ने मान्छेहरू पनि बिकेका छन्, जसले दसैँ खर्च पनि लिन्छन्, तिज खर्च पनि लिन्छन्, तिहार खर्च पनि लिन्छन्, होइन? त्यस्ता किसिमका मान्छेहरू छन्। तिनीहरूले यो भत्ताभुङ्ग पार्ने किसिमको काम बेला बेलामा गरिराखेका छन्। तर पनि हामी हाम्रो अभियानलाई निरन्तर, हाम्रो भरत देवकोटाजी हुनुहुन्छ सरोकार समितिको अध्यक्ष, उहाँले निरन्तर यो प्रक्रियालाई अगाडि बढाइराख्नुभयो। कानुनी रूपमा पनि हामी अगाडि बढ्दैछौँ, सर्वोच्चमा हामी मुद्दा पनि राख्दैछौँ, हाल्दैछौँ। अब हामी हाम्रो वडा अध्यक्षज्यूले अहिले यसको भनौँ न वडा नै हाम्रो साथमा भएन भने हामीले त केही पनि गर्न सक्दैनौँ। वडाले त हिजो चुनावमा हामीले सिमेन्ट फ्याक्ट्री विरुद्ध बोलेर नै हामीले मत पाएर जिते हो। हामीले यसले कमसेकम धुवाँ धुलो रहित सिमेन्ट फ्याक्ट्री राख्छ भने राखोस्, होइन भने यो ठाउँको लागि हटेर जानुपर्छ भन्ने किसिमका कुराहरू हामीले हाम्रा मुद्दाहरू राखेर यहाँका जनताहरूले वडाध्यक्षलाई मत दिएर जित्नु भएको थियो। र आज वडाध्यक्षलाई हामीले यो कुराहरूको ज्ञान भनौँ न एउटा ज्ञान गराएपछि उहाँ पनि अहिले हाम्रो साथमा हुनुहुन्छ, त्यसकारण हामी अब निकट भविष्यमै एउटा विशाल यहाँ आमसभा गर्दैछौँ, ताकि एउटा विशेषज्ञ डाक्टरलाई ल्याएर सिमेन्ट फ्याक्ट्रीले के केमा असर पार्छ? हाम्रो मुटुमा पार्छ कि, कलेजोमा पार्छ कि, फोक्सोमा पार्छ कि, दम हुन्छ कि होइन, टिबी हुन्छ कि, क्यान्सर हुन्छ कि, यो कुरा हामीले जनतालाई भन्नुभन्दा पनि उनीहरूले विश्वास नगर्न सक्छन्, तर डक्टरले भन्यो भने त विश्वास गर्छन्।
र जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई स्वयं चेक जाँच गराएर त्यो कारण कुन कारणले चाहिँ बिरामी भएको भन्ने कुरा चाहिँ यहाँ बुझाउन जरुरी छ कतिपयलाई भन्ने तपाईँको भनाइ।
हो हो, एकदम एकदम। त्यो डक्टरको मुखबाटै डक्टरले जनतालाई भनिसकेपछि त्यसपछि जनताले त विश्वास गर्नुहुन्छ र उहाँहरूको नेतृत्व हामीले गरेर र सिमेन्ट फ्याक्ट्रीलाई सकेसम्म त हटाउनै चाहेका छौँ। हट्छ भने अहिले तपाईँको यो लगभग
हट्नु त अवश्य नै पर्छ नि, होइन र? यत्रो लाखौँ व्यक्तिहरूको स्वास्थ्यसँगको खेलबाड भइरहेछ, होइन?
एकदम
उहाँहरूको स्वास्थ्यसँगको खेलबाड भइरहेछ।
एकदम एकदम एकदम
एकजना व्यक्ति, दुईजना व्यक्ति या 10जना व्यक्ति धनी हुन्छ, पैसा कमाउँछ, उसले पैसाको खेलो गर्छ भन्दैमा लाखौँ व्यक्तिको जीवन त धराशयमा छ नि त।
हो, एकदम एकदम एकदमै छैन।
यो त एकदमै जायज छैन, होइन? योग्यै छैन, कुनै मापदण्ड पुगेकै छैन त्यहाँ।
हो,
यत्रो तपाईँको त्यसले त असर घोराई बजारसम्म गरिरहेछ, यसले असर त घोराई बजारसम्म गरिरहेछ मात्रै यहाँका छेउछाउको गाउँका व्यक्तिलाई मात्रै नभएर, स्थानीय त्यहाँका छेउछाउका व्यक्तिलाई मात्रै नभएर यसले त त्यति टाढासम्म गरिरहेछ भने यो त सबैले बुझ्ने कुरा हो।
गरेछ, घोराई बजार गरेछ, पहाडमा गरेछ, गरिरहेछ।
यो अवश्य बुझ्नुहुनेछ र धेरैजनाको गुनासो पनि यति धेरै आएछ। पहिला पहिला चाहिँ आवाज उठायौँ, पावरवाला पहुँचवालाहरू मिलेर चाहिँ कुरा ठ्याक्कै मिलाउनुहुन्छ, एकछिन आवाज गर्नुहुन्छ, पैसा आएपछि मिलाउनुहुन्छ भन्ने कुरा आयो। भोलि कतै तपाईँहरू पनि त्यस्तो त हुँदैन नि, तपाईँहरूबाट के हुन्छ
हामीबाट हुने भए यो आवाजै उठाउँदैनौँ हामीले।
होइन? यो आवाज उठाइसकेपछि फेरि पूर्ण उहाँहरूले चाहिँ तपाईँहरूलाई दिने प्रवृत्ति उहाँको रहेछ नि त, तपाईँले भनिसक्नुभयो किन्ने खालको प्रवृत्ति भइरहेछ।
यो एकदम एकदम छ।
भोलिको दिनमा फेरि तपाईँहरूलाई चाहिँ यस्तो खालको अफर आउँदाखेरि के गर्नुहुन्छ?
होइन, त्यस्तो अफर हामीलाई नआएको पनि होइन, आइसकेको छ, तर त्यो अफरसँग हामी विचलित हुँदै हुँदैनौँ।
आइसकेको छ। हजुर, अवश्य पनि, किनभने मान्छेले सबै थोक, मान्छेको लागि सबै थोक पैसा होइन, होइन?
सबैभन्दा ठुलो इमान हो।
इमान सबैभन्दा अन्य व्यक्तिको स्वास्थ्यसम्मको कुरा हो, होइन?
हो, एकदम हो,
उहाँ त्यो कुराले भोलिको दिनमा स्वयं तपाईँले आज पैसा लिनुहोला, तपाईँकै बच्चा भोलिको दिनमा त्यसै कारणले टिबीको बिरामी, क्यान्सरको बिरामी भइदियो भने अनि बल्ल फिल हुन्छ, जसले लिएको छ त्यसलाई त फिल हुन्छ नि त भोलि।
फिल हुन्छ। अन्त त्यसमा पनि म एउटा राजनीतिक व्यक्ति हुँ होइन, म नेकपाको यो वार्डको संयोजक हुँ। त्यो नाताले पनि मैले मेरो सन्तानलाई मात्रै होइन, मैले यो 4 नम्बरका वासीलाई नै मैले आफ्नो सन्तान सम्झिनुपर्छ। उहाँहरूसँग कोही अभिभावक हुनुहोला, कोही सन्तान हुनुहोला होइन, उहाँहरूको स्वास्थ्यको विचार गरेर पनि मैले अब साँच्चीकै भन्नुहुन्छ भने शाब्दिक एउटा छोटो अर्थमा ज्वार भाटा नै उत्पन्न गर्ने हो। अब यो सानोतिनोले हुँदैन। अहिले हामी यहाँ तयारी गर्दैछौँ। हामी जतिवटा टोलवासी छौँ, 43वटा टोलवासीका प्रत्येक टोलका सम्पूर्ण मान्छेहरूलाई उठाएर हामी आमसभा गर्दैछौँ।
अवश्य पनि एकदम खुसी लाग्यो तपाईँसँग आज भेट भयो। सम्पूर्ण जति पनि स्थानीयवासीहरूले गुनासो पोख्नु भएको छ, यहाँले सुनेर त्यो आवाजलाई केन्द्र सरकारसम्म यहाँहरूले अवश्य पनि पुर्याउनु हुनेछ र हाम्रो साथ सधैँ तपाईँहरूको साथमा रहनेछ। किनभने यो एकजना दुईजनाको मुद्दा नभएर लाखौँ वासीहरूको मुद्दा हो, उहाँहरूको स्वास्थ्यसँगको खेलबाड हो। त्यसैले अवश्य यहाँहरूलाई साथ हुनेछ।
घोराई सिमेन्ट उद्योग प्रभावित क्षेत्र सरोकार समितिको संयोजक। घोराई सिमेन्ट उद्योग प्रणालीले जब यहाँ स्थापना गर्यो त्यसपछि यसको उत्पादन सुरु भएपछि यसले पारेको नकारात्मक प्रभावहरू जुन ध्वनि, धुलो, धुवाको प्रदूषण थियो र वरिपरिका जग्गा जमिनवालाहरूको खेतीको उत्पादनको हरास कुरा थियो, त्यो कुरालाई लिएर हामीले 2071 सालदेखि यो सरोकार समिति गठन गरेर काम गर्दै आइरहेका छौँ। र यो काम गर्ने क्रममा हामीले त्यस बेला गाविस थियो, गाविसमा हाम्रो कन्सर्नहरू राख्यौँ। त्यहाँ चाहिँ हामीले हाम्रो 1000 हस्ताक्षरहरू यसले चाहिँ क्षमता बढाउन खोजिराखेको थियो, क्षमता वृद्धि हुन हुन्न भनेर, र यसले धुलो धुवाँ ध्वनिको पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भनेर हामीले 1000को दस्तखत सङ्कलन गरेर यहाँका उपभोक्ताहरूको जुन दस्तखत छ त्यसलाई यहाँ गाविसमा, त्यसपछि जिल्ला विकास थियो त्यस बेला, त्यसमा, अनि अहिले नगरपालिकामा, त्यसपछि वातावरण मन्त्रालयमा, उद्योग मन्त्रालयमा, राष्ट्रिय अख्तियार दुरुपयोग निवारण आयोगमा, राष्ट्रिय मानवाधिकार आयोगमा, यो सबै ठाउँमा हाम्रो कन्सर्नहरू लगेर चाहिँ राखिसकेका छौँ।
र यसको जुन क्षमता अभिवृद्धि छ यो चाहिँ हुनै हुँदैन, यसले झन् दूरगामी रूपमा चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो कन्सर्न थियो। र हामीले यो फ्याक्ट्री जुन यहाँ स्थापना भयो यो नहुनुपर्ने ठाउँमा भयो भन्ने पनि हाम्रो कन्सर्न हो, किनभने त्यो फ्याक्ट्रीबाट
रिजल्ट जहाँ जहाँ दिनुभयो यहाँले, त्यहाँबाट रिजल्ट चाहिँ के आयो, उहाँहरूले के भन्नुभयो?
रिजल्ट त के आउनु, रिजल्ट आयो भए त अहिलेसम्म यसको क्षमता अभिवृद्धि रोकिन्थ्यो। उहाँहरूले चाहिँ हामी हेर्छौँ भन्नुभयो, आउनुभयो, भिजिट गर्नुभयो, जानुभयो, तर त्यसको रिजल्ट के आयो भनेर उहाँहरूले हामीलाई फेरि त्यो कुनै चिज चाहिँ दिनुभएको छैन। नदिएपछि यो फ्याक्ट्री चाहिँ अर्को हिसाबले हेर्दाखेरि यो स्थापना हुनै नहुने ठाउँमा स्थापना भएको छ, जसको 200 मिटरभित्र एउटा चाहिँ उच्च मावि छ, त्यो फ्याक्ट्रीभन्दा पहिलेबाट छ र जसको नजिकमा तपाईँको एरियल डिस्टेन्सबाट हेर्ने हो भने घोराई बजार लगभग 2 किलोमिटरको हाराहारीमा चाहिँ घोराई बजार छ र यसको वरिपरि जुन समुदाय छ यो पछि आएर बसेको समुदाय होइन, पहिलेदेखि नै यहाँ बसेको समुदाय हो, जुन समुदायलाई असर पर्ने गरेर चाहिँ यो फेक EIA रिपोर्टको आधारमा झुक्क्याएर बनाइएको EIA रिपोर्टको आधारमा यो चाहिँ स्थापना हुन गयो। जुन यो जसले हेर्नुपर्ने थियो, जुन निकायले चाहिँ त्यो EIA रिपोर्टको जाँच गर्नुपर्ने थियो, तिनीहरूले केमा परे, कुन प्रभावमा परे, त्यस कारणले गर्दाखेरि यो स्थापना हुन गयो। हुनै नहुने ठाउँ हो, यहाँ रहनै नसक्ने ठाउँ हो, यहाँ रहन पनि हुँदैन। तथापि उद्योगहरू स्थापना भइसकेको अवस्थामा हामीले चाहिँ धुलो धुवाँ ध्वनि र वरिपरिका मान्छेहरूको जुन उत्पादन हुन नहुने, साग खान नमिल्ने, गाईबस्तुलाई घाँस खुवाउन नमिल्ने भनेर उनीहरूको जुन त्यो बाँच्न पाउने अधिकार हो, जुन चाहिँ हाम्रो नेपालको संविधानले मौलिक अधिकारको रूपमा चाहिँ स्थापित गरेको छ, जुन खाद्य अधिकारको कुरा हो, जुन नेपालको संविधानले मौलिक अधिकारको रूपमा चाहिँ स्थापित गरेको छ, जुन स्वस्थ हुन पाउने अधिकार हो, जुन नेपालको संविधानले चाहिँ मौलिक अधिकारको रूपमा स्थापना गरेका छ, यी कुराहरूमा यसले चाहिँ असर पुर्याइरहेको छ भनेर हामीले चाहिँ धेरै ठाउँमा दियौँ र हामीले घोराई उपमहानगरपालिकाको न्यायिक समितिमा पनि यो कुराहरू राख्यौँ र हामीले सुरुमा चाहिँ जनताहरू उठेर यसमा चाहिँ तालाबन्दी पनि भयो। तालाबन्दी भएपछि उद्योग वाणिज्य सङ्घ दाङको चाहिँ उद्योग वाणिज्य सङ्घले सम्झौता गरेपछि 11 बुँदे सम्झौता त्यस बेला भयो, जुन कुराको कार्यान्वयन पनि फ्याक्ट्रीले गरेन। नगरिसकेपछि फेरि हामीले न्यायिक समितिमा चाहिँ उपमहानगरपालिकामा आइसकेपछि त्यहाँ हाम्रो चाहिँ कन्सर्न राख्यौँ। उपमहानगरपालिकाको न्यायिक समितिले पटक पटक बोलाउँदाखेरि कमसेकम पनि 15-20 पटक बोलाउँदाखेरि पनि हामी चाहिँ उपस्थित हुने, तर फ्याक्ट्रीबाट मान्छे उपस्थित नभएको कारणले गर्दाखेरि उसले पनि निर्णय दिन सकेन र अन्तिममा उसले हामीबाट यो हुन सक्दैन, तपाईँहरू अरू न्यायिक चाहिँ निकायमा चाहिँ जानुहोस् भन्ने कुरा लेखेर दियो। त्यहाँ चिएको छ, राज्यले संरक्षण गर्न सकेको छैन। राष्ट्रको जुन अब्लिगेसन हो चाहिँ जनताको संरक्षण गर्नुपर्ने, त्यो अब्लिगेसनबाट पनि राज्य च्युत भएको चाहिँ हामीले महसुस गरिराखेका छौँ। फ्याक्ट्रीलाई यहाँबाट हटाउने, उसको प्रदूषण नियन्त्रण गर्ने यावत कामहरू गर्ने काम चाहिँ नेपाल सरकारको हो, त्यो काम हाम्रो काम होइन। हाम्रो काम त के हो भने हामीलाई परेको अप्ठ्यारो, हाम्रो चिच्याहटलाई चाहिँ राख्ने काम हो, त्यो राखी नै राखेका छौँ र त्यो निरन्तर प्रक्रियामा छ।
अवश्य पनि यहाँहरू निरन्तर लागिरहेको कुराहरू स्थानीयले अवश्य बुझ्नुहुनेछ, साथसाथै सरकारले छिटोभन्दा छिटो यस कम्पनीलाई अवश्य बन्द गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो। दर्शकबिन, हामी निरन्तर रिपोर्टिङमा छौँ। सिमेन्ट कम्पनीको यो गाडी बाहिर आइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। साथै हामीले तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ, यहाँहरू निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।